म्याम, किसान टेलिभिजन यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले हाम्रो फुलहरूको पर्व तिहारमा चाहिँ अत्याधिक फुलको मात्राको डिमान्ड धेरै हुन्छ होइन। यतिखेर भारत लगायत अन्य मुलुकबाट पनि विशेष त सयपत्री फुलको सवालमा सयपत्री फुलहरू चाहिँ क्वारेन्टाइनबाट भित्रियो आयो, यसले नेपाली किसान मर्यो, क्वारेन्टाइनले यति पनि हेरेन भन्ने गुनासोहरू अहिले सर्वत्र सामाजिक सञ्जालमा आइरहेछ। यसको बारेमा यहाँको धारणा के हो?
धन्यवाद यहाँहरूलाई। अब चाडबाड खास गरी हाम्रो यो तिहार भनेको फुलको पर्व, उज्यालोको पर्व होइन। यो पर्वमा चाहिँ फुल अत्यधिक मात्रामा चाहिँ माग हुने। पछिल्लो समयमा पछिल्लो वर्षहरूमा चाहिँ बिस्तारै हाम्रो नेपाली किसानहरू पनि अब तिहारलाई नै मध्यनजर गरेर सयपत्री खास गरी विशेष गरी चाहिँ सयपत्री लगाउने किसानहरूको सङ्ख्या चाहिँ बिस्तारै बढिरहेको अवस्था पनि हो होइन। यसरी एउटा चाहिँ स्वतःस्फूर्त रूपमा हामीले पनि हाम्रो नेपाली उत्पादन गर्नुपर्छ र सकेसम्म तिहारमा चाहिने फुल चाहिँ नेपालभित्रै उत्पादन भइदिए आन्तरिक उत्पादनबाट चाहिँ हामीले पनि केही आय आर्जन गर्न सक्थ्यौँ भन्ने हेतुले किसानहरू चाहिँ त्यतातिर अग्रसर हुँदै गर्दाखेरि हाम्रो पनि के दायित्व हुन्छ भने हामीले कुनै न कुनै उपाय गरेर यस्ता चाडबाडलाई मध्यनजर गरेर चाहिँ आयात अन्य मुलुकबाट खास गरी भारतबाट आउने फुललाई चाहिँ नि केही हदसम्म आयातलाई चाहिँ अलिकति भए पनि रोक्न प्रयास गर्छौँ नै। गत साल पनि हामीले गरेका थियौँ र यो वर्ष पनि हामीले चाहिँ नि आयातका केही शर्तहरू खास गरी यो प्लान्ट क्वारेन्टाइनको पोइन्ट अफ भ्यूबाट भनौँ न, त्यसबाट चाहिँ केही रोग किराहरू, जुन रोग किराहरू चाहिँ नेपालमा छैनन्, सयपत्रीमा सँगै आउने रोग किराहरू नेपालमा नभएका तर आउन सक्ने सम्भावना भएका त्यस्ता रोग किराहरू नभित्रिउन् भनेर हामीले त्यस्ता किसिमका रोग किराहरू नभएको प्रमाणित गरेर फाइटोसेनिटरी सर्टिफिकेट लिएर आउने व्यवसायीहरूलाई त हामीले रोक्दैनौँ। त्यस्तो किसिमको शर्तहरू हामीले तोकेका छौँ र त्यसले गर्दाखेरि केही जुन एक किसिमले जुन गतिमा चाहिँ आइरहेको थियो फुल, त्यो आउनमा चाहिँ नि अहिले अलिकति त्यसले रोकावट ल्याएको अवस्था छ। र यो किन पनि यथा सही पनि हो भनेदेखि सयपत्रीका फुलहरू मालाहरू आइसकेपछि देशका कुना काप्चासम्म पुग्छन् र ती फुलसँगै आएका रोग किराहरू ती फुल कुनै न कुनै रूपमा चाहिँ हाम्रा जमिनमा जान्छन्। लगाइसकेपछि ती चाहिँ फालिन्छ, मलखातमा फालिन्छ अथवा बारीहरूमा फालिन्छ र तिनीहरू चाहिँ नै फेरि उम्रिन्छन् र तिनीहरूले सँगसँगै रोग पनि उमार्छन्। रोग किराहरू पनि फैलाउने भएको हुनाले हामीले त्यस किसिमका शर्तहरू राखेर ती रोग किरा रहित।
तर अहिले आरोप चाहिँ के छ भने बजारमा सामाजिक सञ्जालहरूमा आरोप चाहिँ प्लान क्वारेन्टाइनले चाहिँ नेपाली उत्पादन योपल्ट प्रशस्त भएको किसानहरू एकदमै आश गरेर बसिरहेको बेलामा भारतबाट चाहिँ मनलाग्दी ढङ्गले फुलहरू आउन दिए।
हजुर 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 हजुर।
यो कार्तिक 15 गतेसम्म 25 लाख मालालाई आउने अनुमति पत्र यहाँहरूले दिनुभएको छ, अथवा यहाँहरूको नीति चाहिँ किसान मारा नीति भयो, किसानलाई मार्ने जस्तो देखियो, यो किन भयो भनेर प्रश्न छ।
अब त्यो चाहिँ त्यो प्रश्न कसरी त्यो हामीलाई आरोप लगाउनु भयो भन्ने कुरा चाहिँ उहाँहरू नै जान्नुहुन्छ। तर हामीले किसान मार्ने होइन, हामीले किसान, हाम्रो किसानलाई हामीले बचाउने हामीले प्रयास गरेका छौँ र सम्पूर्ण रूपमा प्रतिबन्ध लगाउन सक्ने अवस्थामा नेपाल सरकार नै छैन। हामी त सरकारको एउटा सानो निकाय हो होइन। हामी चाहिँ एउटा सानो निकायले हामीले त्यो हैसियत पनि राख्दैनौँ, किनभने हामी WTO को मेम्बर छौँ, हामी थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको चाहिँ हामी मेम्बर भइसकेका छौँ। त्यसले गर्दाखेरि त्यति मात्रै नभएर हाम्रो नेपाल र भारतको बिचमा द्विपक्षीय सन्धिहरू छन्। त्यसले गर्दा पनि कुनै पनि चिजलाई हामीले यत्तिकै रोकिहाल्न सक्ने अवस्था रहँदैन, प्रतिबन्धै लगाउन सक्ने अवस्था रहँदैन। केही रोकावटका प्रयासहरू हामीले गर्ने हो। हामीले गर्ने भनेको चाहिँ नि क्वारेन्टाइनको एङ्गलबाट नन ट्यारिफ ब्यारियर भनेर भन्छ यसलाई, नन ट्यारिफ ब्यारियरको चाहिँ हिसाबबाट चाहिँ एङ्गलबाट चाहिँ हामीले केही त्यसलाई निरुत्साहित गर्ने, आयातलाई रोक्न खोज्ने हाम्रो यो प्रयास यसपालि पनि हामीले गरेका छौँ। र जहाँसम्म 25 लाख माला आयो भन्ने कुरा छ, त्यो अनुमति पत्र जारी भएको भन्ने कुरा छ, त्यो चाहिँ नि त्यति नै जारी भयो भन्ने कुरा चाहिँ नि मैले अहिले तपाईँलाई ठ्याक्कै भन्न सक्दिनँ, किनभने यसको सम्पूर्ण डाटाहरूको, यसको तथ्याङ्कहरूको बारेमा कति अनुमति पत्र जारी भएको थियो, कति आयो, कति आउन बाँकी छ र कहिले जारी भएको थियो भन्ने सन्दर्भमा चाहिँ हाम्रो सूचना अधिकारी महेश चन्द्र आचार्य सरले यहाँहरूलाई पछाडि डाटाबेसहरू सबै दिनुहुनेछ।
अनुमति पत्र जारी।
तर मैले चाहिँ यहाँहरूलाई के एउटा जानकारी गराउन चाहन्छु भने इन्ट्री पर्मिट जुन प्रवेश अनुमति पत्र लिनेहरूले चाहिँ ल्याउन पाउनुहुन्छ, किनभने हामीले ओके तपाईँलाई चाहिँ अनुमति छ ल्याउने भनेर हामीले अनुमति पत्रको जारी गरिसकेपछि रोक्न मिल्दैन। त्यसले गर्दा त्यसपछि हामीले त्यत्तिकै अनुमति पत्र जारी गरेका छैनौँ। जसले नियम विधि प्रक्रिया पुर्याएर अघिल्लो हामीले भने जस्तो हामीले राखेका शर्तहरू पुरा गरेर फाइटोसेनिटरी सर्टिफिकेट लिएर सँगै कन्साइनमेन्ट लिएर आउनु भएको छ, उहाँहरूले अहिले पनि ल्याउन पाउनुहुन्छ, हामीले रोक्न मिल्दैन। तर जसले चाहिँ त्यो ल्याउन सक्दैन उसले अनुमति पत्र पनि पाउँदैन।
जस्तो अहिले भयावह किन भयो भने योभन्दा अगाडि पनि पुष्प विकास केन्द्रले चाहिँ हामीले यसरी भारतबाट यो आउने फुलहरू चाहिँ तत्काललाई अनुमति पत्र नदिने बन्द गरेको छ भने एक किसिमको सूचना पनि आयो, त्यसले पनि एक किसिमको भ्रम भयो।
हजुर,
र अहिले क्वारेन्टाइनबाट पछिल्लो डाटा अनुसार चाहिँ कार्तिकको 15 गतेसम्ममा लगभग लगभग 25 लाखको हाराहारीमा सयपत्री फुल आउने अनुमति पत्र जारी भइसक्यो भनिसके पछाडि यो सामाजिक सञ्जाल एक किसिमको जुन भ्रम आएछ यसलाई कसरी चिन्न सकिन्छ अब?
यो चाहिँ यस्तो भएको, यसमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको छ। हाम्रो पुष्प विकास केन्द्रबाट चाहिँ अलिकति त्यो जुन सूचना जारी भयो नि प्रतिबन्ध गरियो भनेर, त्यो गलत सूचना हो। त्यो सूचना गलत हो भनेर मैले सानो एउटा तल कमेन्ट लेखेर पनि मैले त्यहाँ यो प्रतिबन्ध गरेका होइनौँ, हामीले नियमन मात्रै गरेका हौँ भनेर मैले त्यहाँ कमेन्ट पनि गरेका थिएँ। तर त्यो अब कतिले हेर्नुभयो हेर्नु भएन, हामीले त्यो ठुलो बनाएर हामीले चाहिँ म्यासेज राख्न पनि मिल्दैन, राखेनौँ पनि। त्यो चाहिँ नि अलिकति उहाँहरूले अलिक विचार नगरिकन त्यो लेखिदिइहाल्नुभयो। सामाजिक सञ्जालमा लेखिहालेपछि लेखिहाल्यो, सक्यो के, त्यसलाई अब होइन भनेर कि त फेरि अर्को एउटा लेख्न पर्थ्यो, त्यो लेखिएन। हामीले प्रतिबन्ध त कुनै हालतमा लगाउन मिल्दैन, मैले अघि नै भनिसकेँ, लगाएको होइन। तर त्यो चाहिँ नि त्यहाँबाट लेख्दाखेरि गलत सूचना त्यतिखेर सार्वजनिक भयो। त्यसले चाहिँ नि सामाजिक सञ्जालमा एकपटक चाहिँ नि ओहो ल नेपालले प्रतिबन्ध लायो भनेर ठुलो हल्ला आयो, त्यो पनि गलत थियो। र अब अहिले फेरि क्वारेन्टाइनले बदमासी गर्यो, सबै आउन दियो भनेको यो जुन छ नि मानसिकता अहिले आएको छ मार्केटमा भनौँ न सामाजिक सञ्जालमा, त्यो पनि भयङ्कर सरासर गलत हो। त्यसकारण हामी एकदम माइल्ड छौँ, हामी जहाँ छौँ त्यहीँ नै छौँ। हामीले न त हिजो प्रतिबन्ध लगाएको थियौँ, न अहिले हामीले छाडा तरिकाले आउन दिएका छौँ, त्यो छँदै छैन। यो चाहिँ नि सामाजिक सञ्जालको करामत हो होइन। त्यो एउटा चाहिँ नि सानो गल्ती चाहिँ नि त्यहाँबाट भएको छ। अब त्यो बाई मिस्टेक भएको पनि हुनसक्छ। हाम्रो पुष्प विकास केन्द्रबाट त्यो प्रतिबन्ध थिएन, उहाँले चाहिँ नि नियमन गरिएको छ, यी शर्तहरू तोकिएका छन्, यी शर्त पुरा गरेर फाइटोसेनिटरी सर्टिफिकेट सहित आउनलाई अहिले पनि आउन दिन सकिन्छ। होइन भने त्यो शर्त पुरा नगरेर सर्टिफिकेट ल्याए पनि अथवा फाइटोसेनिटरी सर्टिफिकेट भनेको हामीले तोकेका शर्त रहित छ नभनेसम्म त्यो पिसी नै जारी गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि त्यो नल्याउनेले ल्याउँदै ल्याउँदैन। त्यस कारण जति पनि फुल आएको छ त्यो चाहिँ नि त्यो जारी हुनुभन्दा पहिला नै इन्ट्री पर्मिट जारी भइसकेका र पाइसकेका आयातकर्ताहरूले ल्याउनु भएको हो, ल्याउनु भएको छ। र उहाँहरूले एकचोटि लिइसकेको पर्मिटबाट उहाँहरूले त्यति एमाउन्ट चाहिँ पटक पटक गरेर ल्याउन पाउनुहुन्छ के। त्यस कारणले उहाँहरूले अहिले पनि ल्याउनु भयो होला, त्यसलाई रोक्न मिल्दैन। र अरू चाहिँ अहिले पछिल्लो समयमा त्यस्तो खालको ऊ चाहिँ भएको छैन।
तर म्याम अब मेरो अन्तिममा के अरे जे जसो भए पनि प्रक्रिया विधि हाम्रो नियम कानुन अन्तर्राष्ट्रिय सम्बन्धहरू जे जसो भए पनि अब नआउनुपर्ने फुल यतिखेर भित्रिसक्यो, तर यो पटकको लागि वास्तवमा ती रोपेका नेपाली किसानहरूको उत्पादन त खेर जाने नै भयो देखियो नि त।
हजुर हजुर हजुर
अब यसलाई के कसरी हेर्नुहुन्छ?
जाँदैन होला सर, त्यस्तो भयावह अवस्थाले त्यताबाट हामीले जारी गरेकै छैनौँ। कार्तिकभन्दा यता आएपछि कार्तिकभन्दा अगाडिको इन्ट्री पर्मिटहरू हो त्यो होइन, हामीले जारी गरेका छैनौँ। त्यत्रो भयावह अवस्थामा त्यसरी आयो होला जस्तो लाग्दैन। अब कतिसम्म त्यसलाई हामीले साँचो समाचार भनेर मान्ने भन्ने कुरामा चाहिँ फेरि यो अर्को खोजको विषय नै बन्यो के।
जस्तो अहिले कतिसम्म भन्न थाल्यो भने किसानहरूले ल्याएर फुलहरू क्वारेन्टाइन कार्यालयमा गएर फ्याल्देऊ, त्यहीँ गएर यो सबै जिम्मा लाउँ भन्नेसम्म किसानहरू आउने तयारी गर्दैछ अरे त।
होइन, अब त्यस्तो गर्नुहुन्छ भने त अब हामीले नि के गर्न सकिन्छ र भने कि अब कि त अब त्यो हाम्रो डिमान्ड कति हो, यो सबै डाटाहरू कति छ, कति आएको छ, कति इन्ट्री पर्मिट जारी भएको छ भन्ने कुरा चाहिँ अहिले हाम्रो सूचना अधिकारीले यहाँहरूलाई भन्नुहुन्छ होइन। तर हामीले त्यस्तो खालको लापरवाही हामीले गरेको जस्तो मलाई लाग्दैन।
हाम्रो यो कार्यालयबाट भनौँ न, यो कार्यालय र यो कार्यालय मातहतका अरू हाम्रा बोर्डरमा भएका क्वारेन्टाइन कार्यालयबाट त्यो खालको लापरवाही भयो भन्ने मलाई चाहिँ लाग्दैन। यदि अब कहीँ कहीँ कतै त्यस्तो केही भएको छ भने चाहिँ त्यसको पनि हामीले अहिले यस्तो समाचार आइसकेपछि हामीले आज दिनभरि नै अरू हाम्रा नाका उहाँ के अरे काँकडभिट्टादेखि भनौँ न, उहाँदेखि यता भैरवासम्म भनौँ न, खास गरी त्यहाँसम्म हामीले अहिले फोन गर्ने, कुरा गर्ने, के छ कसो छ, तपाईँहरूले चाहिँ नि त्यहाँनिर अलि राम्रो सँग चनाखो भएर चाहिँ नि त्यहाँ चाहिँ नि हेर्ने, निरीक्षण गर्ने गर्नुहोस्। इन्ट्री पर्मिट जारी गर्दाखेरि पनि अलि राम्ररी होसियारीपूर्वक गर्नुहोस् भन्ने कुराहरू हामीले गरिरहेछौँ। कहिलेकाहीँ चाहिँ व्यापारीले एकपटक लिएको एउटै इन्ट्री पर्मिटलाई पटक पटक पनि युज गर्ने गरेको भन्ने खालको कुरा पनि कहीँ कतै आएको छ होइन। अब त्यस्तो खालको आएको छ भने त्यस्तो व्यापारीलाई अलिकति हामीले ब्ल्याक लिस्टेड पनि गर्नुपर्ने हुन्छ होला होइन। त्यसले गर्दाखेरि हामी सबैलाई चाहिँ बदनाम गर्ने खालको कुराहरू आयो भने त्यो पनि राम्रो होइन। त्यसरी हामीले आज दिनभरि यो समाचारहरू आइसकेपछि हामी दिनभरि नै सबै हाम्रा नाकामा अवस्थित भएका क्वारेन्टाइन कार्यालयहरूमा हाम्रो फोन सम्पर्कबाट कुराकानी भइरहेछ। जानी जानी कर्मचारीले नै बदनियतपूर्ण तरिकाले चाहिँ यस्तो खालको लापरवाही भयो भनेर मैले चाहिँ अहिले यहाँलाई मैले त्यो चाहिँ भन्न सक्दिनँ, भयो होला भन्ने जस्तो मलाई चाहिँ लाग्दैन होइन। तर पनि हामी त्यो चाहिँ बुझिरहेछौँ, त्यस्तो खालको चाहिँ छैन, बाहिरबाट त्यस्तो भयो भन्ने हामीलाई लाग्दैन। अब समाचारमा आएका कुराहरू कति सत्य कति असत्य भन्ने कुरा त अब ती धेरै कुराहरू केही सत्य होला, धेरै कुराहरू त्यसमा त थपथाप गरेर पनि आउँछ होइन। आउनलाई चाहिँ मैले चाहिँ यति नै भन्न चाहेँ यहाँलाई।